www.bardiyaonline.com।
आज हामीले स्थानीय सरोकारका विविध विषयमा कुराकानी गर्ने क्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नबिना लामालाई आज स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई रेडियो टाइगरको टाइगर विशेष कुराकानीमा।
ए यहाँलाई पनि धन्यवाद चाहिँ यस्तो छोटो टाइममा आएको थिएँ र सम्झिनु भयो, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
बर्दिया आउनुको विशेष कारण?
यो चाहिँ अनेरास्ववियुले विगतको टाइममा गरे जस्तै विभिन्न चाडपर्वमा शुभकामना आदान प्रदान जनतासँग, आम विद्यार्थीसँग, आम विविध खालका सरोकारवालाको बीचमा त्यसै सन्दर्भमा आज बर्दिया आयो। बर्दिया जिल्ला कमिटीले चाहिँ पूर्व अनेरास्ववियुको अध्यक्षहरू र समसामयिक विषयमा अब यसको चाहिँ एउटा विचार सँगै चाहिँ एसएलसीमा उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान कार्यक्रममा आएको र खासै विषयवस्तु चाहिँ अहिले मुख्यतः यिनै विषयलाई, किनभने यो नेपालीहरूको चाड हो, सबै नेपालीहरूले आफ्नो दुःख सुखका साथ रमाइलो गर्ने र यसलाई एउटा परम्परागत हामीले चाहिँ एउटा देउसी भैलो शुभकामना आदान प्रदान गर्ने, रमाइलो गर्ने, यसलाई संरक्षण गर्ने, यसलाई प्रवर्धन गर्ने सँगै चाहिँ हामीले जनताको माझमा जुनसुकै बेला, सङ्कटको बेला, सङ्घर्षको बेला पनि अनेरास्ववियु चाहिँ हामी सदा छौँ भन्ने कुरामा हामीले चाहिँ सम्झेर आएको।
त्यतिखेर पढाइ छाडेर राजनीतिक क्षेत्रतर्फ बढी लागेको विद्यार्थीहरू बढी लागेको भन्ने अभिभावकको जनगुनासो छ, के भन्नुहुन्छ यहाँले?
अब यसमा चाहिँ अभिभावकहरूलाई चाहिँ विभिन्न खालको भ्रमहरू पनि हुन सक्छन्, अब त्यस्तो खालको समाचार पनि हुन सक्छन्। अब हामी चाहिँ के भन्छौँ भने राजनीति भनेको अब हामी एउटा सचेत समुदाय हो, सचेत समुदायहरूले चाहिँ गर्ने र बुझ्ने कुरा हो। अब यसकारण राजनीतिमा चाहिँ मान्छे जीवन जगत कसरी जिउन सक्छन्, कसरी अगाडि बढ्छन् भन्ने एउटा वैज्ञानिक ढङ्गले गर्ने कुरा हो। त्यसकारण अनेरास्ववियुमा पढ्ने लेख्ने जुनसुकै मान्छेहरू सङ्गठित हुन सक्छन्, राजनीतिमा जुनसुकै विचारधाराका मान्छेहरू जुनसुकै पार्टीमा आबद्ध हुन्छन्, एनी जे भए पनि समाजको परिवर्तन कसरी हुन्छ, समाज कसरी बढिरहेको हुन्छन्, अर्थ राजनीति कसरी बढिरहेको हुन्छन्, विश्व के हुन्छन् भन्ने कुराको चाहिँ राष्ट्रमा हामीले राष्ट्रप्रतिको भावना, राष्ट्रप्रतिको एउटा खालको चाहिँ कर्तव्य के हुन्छ भन्ने कुरा चाहिँ राजनीतिले जाने हुन्छ। त्यसकारण हामीले चाहिँ पढ्ने लेख्ने मान्छेलाई सङ्गठित गर्ने र देशमा सक्षम जनशक्ति निर्वाह गर्ने कुरामा हामीले सधैँ यसको विषयमा चाहिँ हामी चिन्तित हुन्छौँ। त्यसो भएको हुनाले आज जो जो राजनीतिमा लागेका छन् तिनै मान्छेहरू देश निर्माणको चरणमा नेतृत्वमा हुनुहुन्छन्। जो हुनुहुन्नन् आफ्नो ठाउँमा पेसा व्यवसाय गर्नुभएको छ, राष्ट्र र अन्तर्राष्ट्रिय ठाउँ हुनुहुन्छ, तिनी पनि अब जे होस् देशप्रति चाहिँ जनताप्रति चाहिँ उनीहरू चाहिँ उत्तरदायित्व वहन गरेका हुन्छन् र यो चाहिँ नितान्त बुर्जुवाहरूले भन्ने कुरा हो।
त्यो त भयो। अहिले यो विद्यार्थीहरू राजनीतिमा रहिरहँदा देशको राजनीतिमा विद्यार्थीहरूको भूमिका कस्तो छ?
देशको राजनीतिमा विद्यार्थीहरूको भूमिका हिजो पनि असाध्यै महत्त्वपूर्ण थियो, गरिमामय उपस्थित थियो, गौरवपूर्ण उपस्थित थियो, जसले नेपालको हरेक राजनीतिक आन्दोलनमा, समाज परिवर्तनको आन्दोलनमा र मुख्यतया चाहिँ राजनीतिक परिवर्तनको आन्दोलनमा विद्यार्थीहरूको भूमिका नै अग्रस्थानमा रहेको छ। इतिहास आफै बोल्छ कि संविधान निर्माण होइन, लोकतान्त्रिक गणतन्त्र स्थापनाको नारा लाउने नै यिनै विद्यार्थीहरू हुन् र हामीले रत्न पार्कबाट सुरु गरेको आन्दोलनले एउटा नेपालमा राजतन्त्रले 240 वर्षको राजतन्त्रले दरबार छोड्न बाध्य भयो र आज लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना भयो, जनताको संविधान भयो, जनताले संविधान लेख्न सफल भए र यसलाई कार्यान्वयन गर्नको निम्ति पनि हामी सबै विद्यार्थीहरू एकमान एकताका लागि हिमाल पहाड तराई जानुपर्छ।
विद्यार्थीको भूमिका
के जायज मुद्दाहरूलाई पनि सम्बोधन गरेर, चाहे त्यो मधेसको होस्, चाहे जनजाति के कुराहरूको होस्, हामी चाहिँ समृद्धि, आर्थिक समृद्धिको तर्फबाट हामी जानुपर्छ। सबैलाई एकजुट बनाउनको निम्ति राष्ट्रिय एकता, राष्ट्रिय सद्भावको कायम गर्ने कुरा पनि अनेरास्ववियुको महत्त्वपूर्ण कार्यवाह हो। र आज के शक्तिहरू लोकतन्त्रलाई चाहिँ बदनाम बनाउने, लोकतन्त्रलाई फेरि पनि चाहिँ गलत ढङ्गले चाहिँ मुभ गर्ने, विधिको शासनलाई कुल्च्याउने काम चाहिँ अब लोकमान कार्की लगायतका विभिन्न खालका माफियाहरू, दलालहरू, लोकतन्त्र विरोधीहरू सक्रिय छन्। त्यसका निम्ति संयुक्त विद्यार्थी सङ्गठनले चाहिँ सडकको आन्दोलन पनि थालनी गरिसकेको छ। हामीले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख अन्सरी गर्ती लगायतका विभिन्न नेता सामु पनि हामीले आन्दोलन सुरुवात भइसकेको छ। त्यसकारण के भन्न चाहन्छ भने यो दरबार त राजाले छोड्न बाध्य भए र आज सामान्य जनता नागरिकका रूपमा चाहिँ आज जिउन बाध्य भएको छ भने लोकमान कार्की भनेको एउटा सामान्य दलहरूले चाहिँ नियुक्ति दिएको व्यक्ति हो, त्यसका विरुद्धमा हामी यसरी एकदमै आन्दोलित हुन त जरुरी त थिएन। तर हामी यो खबरदार दिएका छौँ कि लोकतन्त्र विरोधीहरूलाई चाहिँ नाङ्गेजार पार्ने र विधिको शासन जनताभन्दा माथि कुनै पनि शक्ति हुन सक्दैन भन्ने कुरामा आज हामी एक भएर लागेको छ। यो नै हामी सबैभन्दाको एउटा सहकार्य सहयात्री।
पारित गर्नका लागि दबावमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, निरन्तर भइरहन्छ।
हजुर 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 हजुर
विद्यार्थी आन्दोलनको कुरा गर्नुभयो यहाँले। लामो समयदेखि 2065 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेका छैन। यति लामो समयसम्म पनि चुनाव हुन नसक्दा विद्यार्थीहरूको आन्दोलनमा अनि त्यसै गरी क्याम्पसको विकासका चाहिँ अलिकति पुगेका असरहरूको बारेमा यसो भनिदिनुहोस् न।
हजुर। यो चाहिँ के छ भने हिजो एउटा परिस्थितिमा थियौँ, चाहे पञ्चायतको काला रात्रि, माओवादीको सशक्त द्वन्द्व र चाहिँ यो शाही तन्त्रहरूको एउटा जन्जिर, एउटा दमनको बेला पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको थियो। यो हाम्रो भूमिका, यो हाम्रो सक्रिय चाहिँ सहभागिताको कारण भयो। आज पनि हाम्रो सक्रिय सहभागिताको कारण हुँदाहुँदै पनि लोकतान्त्रिक शक्तिहरूको शासन र बागडोर हातमा हुँदा पनि यो चुनाव नहुनु भनेको असाध्यै विडम्बना र दुःखदायी कुरा चाहिँ हो। त्यसकारण हामी के भन्न चाहन्छौँ भने लोकतन्त्रमा हार र जित स्वीकार्छ, विधिको शासनलाई आत्मसात गर्छ, तर चुनाव निर्वाचन हुनुपर्छ। किनभने लोकतान्त्रिक शक्तिहरू, देशका जनशक्तिहरू, देश निर्माणकर्ताहरू, राजनीतिक योद्धाहरू जन्माउने थलो यो हो भन्ने कुरामा हामीले त्रिभुवन विश्वविद्यालय सबै पार्टीका नेताहरूलाई पनि हामीले जगजाहेर गरिसकेका छौँ। र आज किन भएन भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको नालायकपन र नेविसङ्घ र क्रान्तिकारीहरूले आफ्नो एउटा सङ्कीर्णता र जसले हार र जित स्वीकार गर्न नसक्ने र आफूभित्र मात्रै केन्द्रित भएको प्रवृत्तिको कारणले यो निर्वाचन हुन सकेको छैनन्। त्यसकारण अखिलले चाहिँ भनिसकेको छ, हामी जुनसुकै मूल्य चुकाउन तयार हुन्छौँ, तर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ भनेर हामीले पटक पटक दबाब दिएको छ, पटक पटक हामीले चाहिँ भन्दै आएको छ, आन्दोलनमा हामीले डेलिगेसन गएको छ र त्यसैको कारणले आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने कुरा चाहिँ हामी आफै सिनेटको मेम्बर भएको कारणले पनि यो घोषणा चाहिँ विश्वविद्यालयले गरेको छ। र सिनेटमा भएको सदस्य नेविसङ्घ क्रान्तिकारी र हामीले पनि पर्सि 12 गते बैठक पनि छ। हामीलाई आशा छ, हामीलाई विश्वास छ यो फागुनमा, आउने फागुनमा सोभि निर्वाचन हुने भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
शुभै फागुनमा हुन्छ होइन?
हजुर
यो अहिलेको युग भनेको प्रतिस्पर्धाको युग हो।
हजुर।
विद्यार्थीलाई देश विदेशसँग प्रतिस्पर्धा गर्न के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब विद्यार्थीहरूलाई देश विदेशमा प्रतिस्पर्धा गर्नको निम्ति चाहिँ यो देशको भविष्य नै समृद्धितिर, देशको राजनीतिक सुशासन, लोकतन्त्र नै अब एउटा विधि प्रक्रियामा अगाडि बढ्नुपर्छ। अनि देशको सिङ्गो भविष्यसँग सिङ्गो राजनीतिक दलहरूको सिङ्गो जनताको भविष्य जोडिया हुन्छन्। र हाम्रो क्षेत्र भन्यो भने आज विशुद्ध चाहिँ हामी शैक्षिक क्षेत्रमा, जनजीविकाको क्षेत्रमा, राष्ट्रियताको क्षेत्रमा हामीले एउटा दबाब र जागरण निर्वाह गर्ने हो। विद्यार्थी आन्दोलनलाई नयाँ ढङ्गले ऊर्जा प्रदान गर्ने, नयाँ ढङ्गले चाहिँ बहस र सिर्जनात्मकतिर डोर्याउने हो। त्यसकारण चाहिँ आज हामीले अलिकति परिस्थिति अनुसार आफ्नो मुद्दाहरूलाई हामीले नयाँ ढङ्गले लानुपर्नेछ। किनभने विद्यार्थी आन्दोलन हिजो एउटा चाहिँ पुरै विद्रोही, एउटा हिजो चाहिँ एउटा जुन ढङ्गले चाहिँ तालाबन्दी सडकमा चाहिँ हामीले मसाल को ज्वाला बोकेर हिँड्नु परेको थियो भने आज हामीले त्यो खालको परिस्थितिहरू गर्नु परेका छैनन्। त्यसकारण अब बहस र समृद्धितिर र नयाँ नेपालको चाहिँ निर्माण गर्नको निम्ति अब हामी शैक्षिक जागरण, शैक्षिक इस्युहरूलाई चाहिँ शैक्षिक पुनर्गठनको कुराहरूलाई, शैक्षिक इस्युहरूलाई चाहिँ कसरी शैक्षिक क्षेत्र चाहिँ अब गुणस्तर बनाउने, कसरी जनताको छोरछोरीहरू चाहिँ शिक्षाको ज्योतिबाट वञ्चित नहुने, कसरी चाहिँ हामीले विभिन्न खालका शिक्षाको कुरा, स्वास्थ्यको कुरा, समृद्धिको कुरा, अधिकारका कुराहरूलाई एउटा सुनिश्चित गर्नको निम्ति हामी सबै कुरा चाहिँ अब बहस र केन्द्रित गर्नुपर्ने कुराहरू छन्। त्यसको निम्ति विद्यार्थीहरूले चाहिँ अब विभिन्न मुद्दाहरू उठाएका छौँ। हामीले मेन कुरा शिक्षामा बेरोजगारीकरणको अन्त्य हुनु पर्यो। शिक्षा चाहिँ मान्छेको मौलिक जोड्नु पर्यो। शिक्षा यो देशको चाहिँ मेरुदण्ड हो, विकासको मेरुदण्ड हो, यो चाहिँ समृद्धिको मेरुदण्ड हो। आज शिक्षाको जहाँ विकास भएको छ त्यो देश चाहिँ समृद्धि र शक्तिशाली भएको छ। यो कुरा चाहिँ नीति निर्माताको सरकारले, राज्यले बुझ्नु पर्यो। त्यसको निम्ति हामी क्याम्पेनिङ गर्दैछौँ र बेरोजगारीको अन्त्यको निम्ति हामीले प्रमाणपत्रको आधारमा शैक्षिक लोन, प्रमाणपत्रको आधारमा व्यावसायिक लोन र शिक्षा, प्राविधिक शिक्षा जनताको पहुँचसँग जोड्ने कुराहरूलाई नै हामीले केन्द्रबिन्दु राखेर अगाडि बढिरहेका छौँ।
अनेरास्ववियु केन्द्रीय अध्यक्ष भइसकेपछि आफ्नो कार्यकाल अवधिमा के त्यस्ता विद्यार्थीहरूका लागि गर्ने योजना बनाउनु भएको?
थुप्रै योजनाहरू छन्, थुप्रै चुनौतीहरू पनि उत्तिकै छन्। यो चाहिँ अवसर र चुनौतीलाई हामीले सँगै लाने हो र हामीले मुख्यतः अब शैक्षिक बेरोजगारीहरूलाई कसरी न्यूनीकरण गर्ने, देश निर्माणको निम्ति चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने चाहिँ सङ्गठन भएको हुनाले शिक्षा क्षेत्रको व्यथितिहरू, विकृतिहरूलाई अन्त्य गर्ने, निजीभित्रको रहेको विकृतिहरू, त्यो भित्र गरेको माफिया, शैक्षिक माफिया, शैक्षिक दलाल, शैक्षिक क्षेत्रमा भएका व्यापारीकरणको अन्त्य गर्ने र त्यसलाई व्यवस्थित र त्यसलाई चाहिँ वास्तविक चाहिँ शिक्षा प्रदान गर्नको निम्ति चाहिँ पहल गर्ने र सरकारी स्कुलहरूको जुन खालको झोले शैक्षिक संस्थाहरू छन् जसले परम्परावादी सोच र सीमित चाहिँ परम्परावादी शिक्षामा विश्वास गर्ने छन् त्यसलाई अन्त्य गर्ने र नयाँ प्रविधि, नयाँ वैज्ञानिक प्रविधिद्वारा चाहिँ शैक्षिक जगतलाई चाहिँ आमूल परिवर्तन गर्ने, लोकतन्त्रमुखी जनताको जीवनस्तर, जनताको चाहिँ साँच्चै सुव्यवस्थित र समृद्धि जीवन जिउनको निम्ति पाठ्यक्रम, शिक्षा प्रणाली, शिक्षा नीतिमा चाहिँ पुनर्जागरण नै ल्याउने भन्ने कुरामा हामी क्याम्पेनिङ गर्दैछौँ। त्यसका निम्ति अभियानहरू सञ्चालन गर्ने, अब शैक्षिक लोनलाई कार्यान्वयन गर्ने, हाम्रै कारणले चाहिँ प्रमाणपत्रको आधारमा चाहिँ तपाईँको मास्टर डिग्री पास गर्नलाई 10 लाख, ब्याचलर पास गर्नलाई चाहिँ 7 लाख र आइए पास गर्नलाई चाहिँ 5 लाख, त्यो व्यवस्थाको कार्यान्वयन गर्ने।
कहिलेसम्म हुन्छ?
अनि यो यसै पालिदेखि कार्यान्वयन गर्ने, हाम्रै कारणले चाहिँ बजेटमा पनि यसको चाहिँ कार्यान्वयन भएको छ, के अरे लागू भएको छ र त्यसलाई कार्यान्वयन चाहिँ गर्न बाँकी छ। अर्को कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयको व्यथितिहरूलाई न्यूनीकरण गर्ने, जनताको विश्वविद्यालयलाई साँच्चै राम्रो बनाउने कुरामै लाग्ने, टाइममा रिजल्ट हुने, टाइममा चाहिँ परीक्षा हुने कुरालाई व्यवस्थित पार्ने, शैक्षिक क्यालेन्डरलाई लागू गर्ने, अनि तराईतिर भएको जुन खालको विकृति विसङ्गत छ, कुपोषणको कारणले मान्छेहरू चाहिँ दिन प्रतिदिन मर्नुपर्ने, अनि स्वास्थ्य बिमाको ग्यारेन्टी गर्नुपर्ने लगायतका चाहिँ विषयहरू हामीले ज्वलन्त साथ उठाएका छौँ र तिनै कुराहरूलाई चाहिँ अब कार्यान्वयन गर्नको निम्ति सरकारलाई ध्यान आकर्षण अनि संविधानलाई कार्यान्वयन गर्ने
यत्रो धेरै बुँदाहरू चाहिँ गर्नु भएको छ होइन, कार्यान्वयन कहिलेसम्म हुन्छ? कुनै एउटा मापदण्ड बनाउनु भएको छ होला नि।
अनि यो कुराहरूलाई चाहिँ अब दसैँ तिहार यो चाडपर्वको बेला किन आन्दोलित पार्ने भन्ने कुरामा हामी एकदम कन्सियस भएर नगरे हो। अब त्यसको लागि चाहिँ हामीले अब व्यवस्थित क्यालेन्डर बनाएर अब दसैँ पछाडि चाहिँ अनेरास्ववियु शैक्षिक जागरणको निम्ति अभियानहरू अब गाउँ फर्किने, माओ सेतुङले भने जस्तै जनताबाट सिक्ने, जनताबाट अगाडि, जनताको सहयोगमा अगाडि बढ्ने भन्ने कुरामा आत्मसात गरेर अनेरास्ववियु जनताको बीचबाट हामी अगाडि बढ्छौँ। शैक्षिक क्षेत्रमा चाहिँ हामीले कसरी विद्यालयको गुणस्तर वृद्धि गर्ने, कसरी चाहिँ त्यहाँ चाहिँ स्कुल कलेजहरूलाई कसरी व्यवस्थित बनाउने, कसरी विश्वको प्रतिस्पर्धामा चाहिँ विश्व प्रतिस्पर्धामा शिक्षाको गुणस्तर कसरी अगाडि बढाउने भन्ने कुरामै हाम्रो चाहिँ ध्यान आकर्षण हुन्छन्। र आज समुदायमा अब कर्णालीमा जुन खालको विशेषता छ, अनि त्यसपछि तपाईँको चाहिँ विभिन्न हिमालमा छ, पहाडमा छ, तराईमा छ, यो कुरालाई हामीले सम्बोधन गर्ने खालको शिक्षा हुनु पर्यो, शिक्षा पाठ्यक्रम हुनु पर्यो। अनि त्यो केन्द्रमा चाहिँ हाम्रो शिक्षाविदहरू अनि सरकारवालाहरू, शिक्षा मन्त्रालयले नयाँ कार्यक्रमहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सरकारको प्रोग्रामहरूलाई सार्थकता पुर्याउने हिसाबले र संविधानलाई कानुन गर्ने विषयमा 3-4वटा बुँदामा हामी अगाडि बढ्छौँ।
दैनिक सयौं युवाहरू वैदेशिक रोजगारमा जान्छन्। नेपालमै स्वरोजगारको अवस्था सिर्जना गर्नका लागि त्यस्तो के पहल थाल्ने योजना गर्नु भएको छ?
त्यही हो, हामीले भने चाहिँ शैक्षिक लोन भने चाहिँ व्यावसायिक लोन।
यसलाई रोक्न सक्ने प्रावधान के छ अलिकति वैदेशिक?
यसले रोक्न भनेको पाइलट पढाएको छ, तपाईँले विभिन्न खालको प्राविधिक विषयहरू पढाएको छ, तर पनि उत्तिकै बेरोजगार छ। उसले काम नपाएर ऊ बाध्य भएर चाहिँ विदेशिनु पर्ने बाध्यताहरू छन्। त्यसका निम्ति शैक्षिक लोनले चाहिँ उसको प्रोजेक्टको आधारमा, उसले पढेको आधारमा एउटा चाहिँ लोन दिने कुराको व्यवस्थाले गर्दा बेरोजगारीकरणको न्यूनीकरण हुन्छ। दैनिक 2000 युवाहरू जाने कुरालाई यसले केही न केही रोकथाम चाहिँ गर्छ भन्ने कुराको विश्वासका साथ हामीले यो प्रोजेक्ट चाहिँ अगाडि बढायो। अर्को कुरा हामीले राष्ट्रिय उद्योगको विकास गर्ने, राष्ट्रिय गर्नको निम्ति नेपालमा थुप्रै खालको उद्योग धन्दा कारखानाहरूको विकास र समृद्धिको ढोकातिर जानको निम्ति यही कार्यक्रमले गर्न सक्छन्। त्यसका निम्ति हामीले यो कुराको चाहिँ जागरण पैदा गर्ने हो, सबैलाई अवेरनेस क्रिएट गर्ने हो। यो कुरामा अखिल अगाडि बढ्छ भन्ने कुरामै हामीले जोड दिएका छौँ। त्यसकारण हामीले काम गर्नु पर्यो। जब हामीले 24 आवर चाहिँ विदेशमा गएर पसिना चुहाउन बाध्य छ भने हाम्रो देशमा किन गर्न सक्दैनन्, स्वदेशमा के गर्न सक्दैन भन्ने कुरामा तिनीहरूकै राय सल्लाहमा सबै युवाहरूलाई चाहिँ यहीँ सङ्गठित पार्ने, यहीँ चाहिँ नेपाललाई के गर्ने भन्ने कुरामा सबै युवाहरूलाई चाहिँ परिचालन गर्ने कुरा पनि अनेरास्ववियुको दायित्वभित्र राखेको छ।
कार्यक्रमको अन्तिममा छौँ हामी। लामो समय भयो संविधान आइसकेको, तर कार्यान्वयनको पक्षमा के विवादहरू छन्? संविधानको कार्यान्वयन पक्षमा विद्यार्थीको भूमिका के रहन सक्छ र हाम्रो रेडियो सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी चाहिँ संविधान गणतन्त्र ल्याउनको निम्ति हाम्रो उत्तिकै अग्रमोर्चामा रहेर महत्त्वपूर्ण भूमिका थियो भने यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति पनि हाम्रो उत्तिकै जिम्मेवारीपूर्ण चाहिँ हामीले महसुस गरेका छौँ। त्यसकारण समस्या कहाँ छ भने राष्ट्रिय राजनीतिक नै समस्या आइरहेको छ। त्यसकारण राष्ट्रिय रूपमा पार्टीहरूले जायज मुद्दाहरूलाई सम्बोधन गर्ने र त्यो सम्बोधन भइसकेपछि सबै दललाई लिएर चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो सबै नागरिक सबै पार्टीको दायित्व पनि छ। किनभने हामी निरङ्कुश पञ्चायत, निरङ्कुश राजतन्त्र ढलाउनको निम्ति चाहिँ हामी एक हुने, त्यही संविधान ल्याउने जनताको रगत र पसिनासँग जोडेको संविधानलाई चाहिँ कार्यान्वयन नगर्ने। त्यसकारण त्यसका निम्ति यो संविधान भनेको चाहिँ जनताको योगदान, बलिदान र रगतसँग जोडेको विषय छ र यसलाई कार्यान्वयन गर्ने भनेको सबै जनताको अधिकारलाई सुनिश्चित गर्ने कुरा पनि हो। त्यसो भए हुनाले हामीले यो कुरालाई चाँडोभन्दा चाँडो चाहिँ राष्ट्रिय सहमतिमा जोड दिने, राष्ट्रिय सहमतिले नै यसको चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ अनेरास्ववियु फेरि पनि दबाब र जागरण भूमिका निर्वाह गर्नको निम्ति हामी चाहिँ लगतै यसको लागि पनि पार्टीहरूलाई एक ठाउँमा ल्याउने र जनताको संविधानको सुनिश्चित गर्ने भन्ने कुरामा चाहिँ हामी एकदमै गम्भीरताका साथ अगाडि बढ्ने गर्ने कुरामा चाहिँ हामी एकदम प्रष्ट ढङ्गले अगाडि बढिरहेका छौँ।
अन्तमा भन्नु केही छ?
अब यो छोटो टाइममा सर्वप्रथम त अनेरास्ववियुले गरेका कामहरूको बारेमा लिनुभयो, त्यसको लागि धन्यवाद। र हामी एउटा युग परिवर्तनको दिशामा अगाडि बढिरहेका छौँ। त्यसका निम्ति देश समाज बनाउने भन्ने चाहिँ कुनै विदेशीहरू आएर हुँदैन, कुनै चाहिँ वैदेशिक मान्छेहरू आएर हुँदैनन्। यो देश बनाउने जिम्मा युवाहरूको छ, यो देश बनाउने जिम्मा नेपाली नागरिकहरूको छ। त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट यसमा यो संविधान कार्यान्वयन गर्ने, जनताका सुनिश्चित भएको अधिकारहरूलाई गोलन्द गर्ने र देश बनाउने महान अभियानमा हामी लाग्नुपर्छ भन्ने कुराहरूको चाहिँ कुराहरू राख्नको निम्ति तपाईँले अवसर प्रदान गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सबै जनताहरू व्यवस्थित ढङ्गले अगाडि बढ्नको निम्ति राष्ट्रिय एकता, राष्ट्रिय जागरण, राष्ट्रिय सार्वभौम सत्ता र स्वाधीनता प्राप्तको निम्ति हामी एक ठाउँमा भएर मात्र सम्भव हुन्छ भन्ने कुराको ध्यान आकर्षण पनि गर्न चाहन्छु।
व्यस्तताका बावजुद समय दिनुभयो अनेरास्ववियु केन्द्रीय अध्यक्ष नबिना लामा, यहाँलाई धेरै धन्यवाद रेडियो टाइगरको टाइगर विशेष कुराकानीमा।
धन्यवाद यहाँलाई।
तपाई हाम्रै गाउँठाउँको सत्य तथ्य, निष्पक्ष सूचना, समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiyaonline.com।